भोलिको दिनमा त्यो नेतृत्वलाई, किनभने यहाँ त घेराबन्दीमा पारिन्छ नि त नेतृत्वलाई।
हर्क साम्पाङ घेराबन्दीमा परिसक्यो,
बडो मिठो कुरा गरेर हिजो प्रचण्ड आएका थिए, प्रचण्ड पद लिएर,
हर्क साम्पाङ घेराबन्दीमा परिसक्यो,
त्यो सम्भावना त हुन्छ नि त। फेरि मलाई
परे पारिसक्यो।
सम्भावना रहन्छ, मैले भनेको छु त्यो, अब त्यसको ठोस आएको छैन, सम्भावना रहन्छ क्या। मदन भण्डारीलाई त्रिशुलीमा कसले खसाल्छ भन्ने कसैले सोचेको थियो होइन?
कसले घेर्ला हर्क साम्पाङ?
हजारौँ सेनाहरूको बिचमा बसेको जुन दरबारभित्रको राजा मर्छ भनेर कसैलाई थाहा थियो?
त्यसलाई त दुर्घटना भनिएको छ।
कसैले शङ्का गरेका थिए? उनी आफैले पनि त्यो सोचेका थिएनन्।
हर्क साम्पाङलाई फिजिकल्ली थ्रेट छ भन्ने तपाईँको तर्क हो?
भोलि आउन सक्छ, भोलि आउँछ।
कसले कसले
किन अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ नि त्यो पर बसेको एउटा कालो छायाले चाहिँ अहिले पनि यो मुलुकलाई चलाइराखेको छ, त्यो तपाईँहरूलाई थाहा छ। त्यो भएकोले गर्दाखेरि मैले अघि पनि भने नि, दरबारभित्र बसेको राजा कसै मर्छ भनेर कसैले पनि सोचेको थिएन। इभन राजा आफैले पनि त्यो सोचेको थिएन, कल्पनाभन्दा बाहिरको कुरा हो क्या, होइन?
बालेन शाहले राजीनामा दिनुपर्छ भनेर तपाईँको पार्टीले किन
अनि कामै नगर्ने मान्छे किन बस्ने भन्ने हो नि त, किन गलत हो र?
त्यस्तो चलिरहेको छ?
अनि हर्क साम्पाङले म प्रधानमन्त्री हुन्छु भनेको छ र छैन नि, राजीनामा मागेको त। तपाईँ कुनै पनि संस्थामा अहिले जो हुनुहुन्छ इन्टरभ्यू लिइराख्नु भएको छ, अरू साथीहरू बस्नु भएको छ नि, तपाईँ योग्य हुनुहुन्छ लिनुभयो नि त, लिनुहुन्न भने अर्को साथीले लिनुहुन्छ होइन? सेम यही हो। म प्रधानमन्त्री बन्छु भनेको भए चाहिँ त्यहाँ स्वार्थ रहन्थ्यो होइन? आफ्नो चाहिँ निज स्वार्थको लागि हर्क साम्पाङ पार्टी श्रम संस्कृति पार्टी रह्यो भन्ने हो। जनताको लागि चाहिँ जवाबदेही नहुने मुलुकको कार्यकारी प्रमुख जहिले भागेर हिँड्छ होला, उहाँको कमजोरी होला, उहाँ आएर सदनमा आएर चाहिँ आफ्नो कुरा राख्न सक्नुहुन्न, त्यो कमजोरी हो, त्यो स्वीकार्नुपर्छ कि स्वीकार्नु पऱ्यो। अनि अर्को भरौटेलाई पठाएर आफू पन्छिने त हुँदैन नि त।
आफ्नो आफ्नो अर्थमन्त्रीलाई पठाउँदा भरौटे हुन्छ भने क्याबिनेटको अर्थमन्त्रीले जसरी प्रतिनिधित्व गरे त्यसको लागि के मूल्य छ त्यसको?
नीति तथा कार्यक्रम चाहिँ त्यो त अब प्रस्तुत गर्ने कुरा होइन। अब नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्ने बेला सवाल जवाफको बेला त प्रधानमन्त्री आउने हो नि त होइन? मूल संविधान ऐनले कानुनले भनेको पनि त्यही हो नि त। अपर्झट इमर्जेन्सी भयो भने उहाँ बाहिर जानु, प्रधानमन्त्री जानुभयो, बिरामी हुनुभयो भने पो अरू मान्छे पठाउने हो त।
त्यो उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने खराने ग्याङ, सुन्नुहोस् न, खराने ग्याङ लगायत सबैको कुरा सुन्दा चाहिँ के सुन्यो भने हामी चाहिँ टोटल्ली यो पुरानो व्यवस्थालाई डिस्ट्रोय गरेर आएका हौँ। इभन यो संस्थाहरू जे जे छन् नि, त्यसै कारण सिंहदरबार पनि जलाएका, सर्वोच्च अदालत पनि जलाएका, संसद भवन पनि जलाएका भन्छन् क्या। अनि केही न केही विधि परिवर्तन गर्दै गर्दाखेरि तपाईँले सहज तरिकाले सुतिरहनु भएको थियो, अब तपाईँ अलिकति कोल्टे परेर सुत्दै गर्दाखेरि अप्ठ्यारो भयो भन्दैमा ओछ्यानलाई नै यो चाहिँ फाल्नुपर्छ भने सडकमा लगेर फाल्ने भने डस्टबिनमा लगेर फाल्ने,
सुन्नु सुन्नु, अनि कोल्टे पर्छु भन्दैमा चाहिँ अर्को पल्लो खाटमा सुतेको मान्छेलाई लातल दिँदै कोल्टे पर्नु त भएन होला नि त होइन? मैले भने यथार्थ कुरा होइन, परिवर्तन गर्ने हो तर दुर्वस सुन्नु,
परिवर्तन गर्न केही न केही भत्काउनै पर्छ भन्छ। माओवादीले 10 वर्ष जनयुद्ध लडेर 250 वर्ष शासन गरेको शासन सत्ता सञ्चालकलाई कतै न कतै डिस्ट्रोय त गरे हो नि।
त्यो विदेशीले गरे हो, आंशिक रूपमा त्यो पनि इम्प्याक्ट हो है।
त्यसको त्यो
मैले 63 पछि
तपाईँहरूलाई अलिकति फरक प्रश्न गर्यो कि विदेशी भनेर तेर्साइहाल्नुहुन्छ कि तपाईँहरूले भन्ने विदेशी चाहिँ को हो त?
2063 सालमा चाहिँ हेर्नुहोस्, सिंहदरबारमा झन्डा चाहिँ त्यो यहाँबाट राजा हटाउनुपर्छ भनेर 63 64, अब तपाईँको चाहिँ हामी त्यहाँ पटक पटक गयौँ, कति अश्रु ग्यास खायौँ होला, झन्डा उखाल्नुपर्छ भनेर राजालाई हटाउनुपर्छ, राति हटाइयो होइन, गणतन्त्र घोषणा भयो। त्यस पछाडि म एउटा सानो घटना भन्छु। म कहाँ गएँ भने प्रकाश कोइराला कहाँ गएँ। प्रकाश कोइराला तपाईँलाई थाहा छ, मनिषाको बुवा। म मनिषा कोइरालालाई भेट्न गएको थिएँ, त्यतिखेर उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो धुम्बाराहीमा। लामो बसाइ भयो, दुई चारचोटि प्रकाश, अब त्यतिखेर म अङ्कल भन्ने, उहाँ एकचोटि चाहिँ नि मेरो बुवा चाहिँ अब पोलिटिकल्ली रूपमा चाहिँ काङ्ग्रेसको पहिले जिल्ला कार्यवाहक सभापति हुनुहुन्थ्यो पाँच थरमा, उहाँ शिक्षा मन्त्री हुँदा त्यहाँ मेरो भेट भएको थियो र म कङ्ग्रेसको होइन। अनि मैले त्यही कुराहरू भने, कुरा राख्दा अब त्यो भयो। अनि धेरैचोटि उहाँले भन्नुभयो कि मलाई, राजा म माओवादीको मान्छे हो, मैले भने पनि, म विद्यार्थी सङ्गठनमा आबद्ध छु भने पनि राजा हटाउने, राजालाई यहाँबाट चाहिँ बहिर्गमन गर्ने, यहाँ सबै कुराहरू चाहिँ पार्टीको एउटा चाहिँ त्यो अभियान त्यतिखेर चाहिँ जुन 10 वर्ष चाहिँ जनयुद्ध 79 दिने जनआन्दोलन त्यो भयो, त्यो नभएको होइन, त्यो सँगसँगै त्यो डिजाइनमा भएर त्यो राजालाई बहिर्गमन गरे हो।